र जनताले मत परिवर्तन गर्ने बेलामा, मत हाल्ने बेलामा चाहिँ फेरि पनि उही पुरानो कङ्ग्रेसलाई, उही एमालेलाई, उही माओवादीलाई हाल्ने र त्यसपछि सरकार चाहिँ स्वच्छ रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउनुपर्छ भन्नुभयो भने त कसरी सम्भव हुन्छ त?
होइन, मेरो भनाइ भनेको प्रतिपक्षमा रहन्छौँ, हामीले बहुमत पाउन सकेनौँ भन्नुहोस् न, यति भन्न पनि तपाईँ काम्नुहुन्छ?
त्यसकारण मैले त यो कुरा हेर्नुहोस् आज होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त स्थापनाकालदेखि भनिरहेको छ।
प्रतिपक्षमा बस्नुहोस् भन्न खोजेको हो क्या जनताले।
र जहाँसम्म यहाँहरूले अघिल्लोचोटि सरकारमा गएको कुरा यहाँले उठाउनु भएको छ, हामी सरकारमा जाँदै गर्दाखेरि पनि स्पष्ट रूपमा भ्रष्टाचार विरुद्धका मुद्दामा सहमति गरेर मात्र सरकारमा गएका हौँ।
के गर्नुभयो भन्ने प्रश्नै गरेको होइन क्या, मैले भन्न खोजेका
यहाँले के बुझिदिनुपर्छ भने नेपालको पार्लियामेन्ट सिस्टम यतिखेर पार्लियामेन्ट सिस्टम जुन प्रक्रियाबाट चलेको छ, यो प्रक्रियामा त्यो प्रक्रियाबाट अगाडि बढ्नको लागि अब नेपाली जनताले मत परिवर्तन गर्नु भएन भने फेरि पनि उस्तै अवस्था, राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा बस्छ या सरकारमा जान्छ फरक कुरा हो, फेरि पनि यहाँले मत परिवर्तन गर्ने हिम्मत देखाउनु भएन भने उस्तै अवस्था आउन सक्छ।
भनेको उस्तै मत आयो भने तपाईँहरू फेरि पनि तिनीहरूसँग मिल्न सक्नुहुन्छ।
त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले कि हामीलाई स्पष्टसँग बहुमत दिनुहोस् कि एमाले कङ्ग्रेस माओवादीलाई स्पष्टसँग बहुमत दिनुहोस्, यति मात्र हो नेपाली जनतालाई हामीले अनुरोध गर्ने कुरा। आज मैले यहाँ के गर्छु या के गर्दिनँ भन्ने कुराको सबै हक र अधिकार र सबै निर्णय गर्ने अधिकार नेपाली जनतासँग छ। म यहाँहरू सञ्चारकर्मी साथीहरू मार्फत नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु।